प्रशासनले देखाउनु पर्ने के यो चाहिँ है, यो चाहिँ प्रशासनले देखाउनु पर्ने के।
अहिले घर आइपुगेको खाना खाएको छैन, बच्चा यस्तो भएकोमा बिरामी हुन्छ भन्ने आश लिएर आएको, रगत रगतै छाड्छ, अझ अहिले रगत छाडेन। सबै टिभी के अरे टिभी लागेको हो कि के को हो कि भन्ने सबै होल बडी चेकअप गराइसकेँ मैले। अलि दिन अगाडि म पनि यहीँ आएर गएको, म आफै कान सोध्दिनँ, मलाई विषय भएको विश्वासले मैले उहाँदेखिबाट यस्तो रिक्स बोकेर आएको छु। एक्लै आउनु भएको? एक्लै आएको, म एक्लै लिएर आएको छु बच्चालाई। यस्तो बच्चा बोकेर म एक्लै आएको छु। मेरो बच्चा छ सानो घरमा बुढोले छोडेर आएको छु। म बेलुका जसरी म आउनै पर्छ यहाँ
अहिले यहाँ मान्छे भिडमा के भयो भने कसले यो के गरेको?
तपाईँहरू अलिक साइडमा बस्दिँदा हुन्छ।
मलाई गुरु चाहियो।
देख्न सक्दैन, हो।
गुरु मलाई चाहिन्छ, गुरु मलाई चाहिन्छ, मलाई चाहिन्छ।
मेरो बच्चा मरे मरुस्, यहीँ मरे यहीँ मरुस्, यहीँ बसिरहन्छु म, यहीँ बसिरहन्छु। प्रकाश भुजेल नभेटिकन, उहाँले मेरो छोरीले उपचार नगरिकन म चल्नेवाला छैन। प्रकाश भुजेल भेट्छ कि भनेर चाहिँ म दौडिँदैछ, गाडी भर्खर रोकेर आएको सर मैले। गाडीमै छ मेरो बिमारी, अहिले आमाले बोक्नु सक्नुहुन्न, कामेको कामेकै छ, यो पाउन जानुलाई एकदम रेडी भइरहेछ। अब अहिले गाडीमै छ मेरो बच्चा।
यो केन्द्र खोलेन भने धेरै बिरामीहरूले यत्तिकै ज्यान फाल्नु बाध्य हुन्छ।
बन्द गर्नेहरूलाई त तिनलाई सिधै लगाएर नेरगढी लगाएर चाहिँ नि तिनलाई चाहिँ थुन्न लाउने, तिनलाई चाहिँ थुन्ने, त्यो झाँक्रीवालाई थुन्ने होइन, तिनलाई थुन्ने। यहाँ आगो लाउँछु भनेर आउनेलाई चाहिँ थुन्ने बाबु। म गङ्गा पौडेलले थानकोटभन्दा अलि माथि कुदाएर माथि जग्गा दिएर आश्रम बनाएर राख्छ अरे भन्नुभयो है। ल
दर्शकवृन्द नमस्कार। यतिखेर हामी भुजेल मानव सेवा केन्द्र आश्रममा हामी आएका छौँ। यो भुजेल मानव सेवा आश्रम बन्द भइसके पश्चात यहाँनिर पीडकहरूको बिरामीहरूको यहाँ एकदम घुइँचो लागेको छ। उहाँ चाहिँ हामीले सेवा सुविधा पाएनौँ, यो किन बन्द भयो, यो कसरी हुन्छ, खुलाउनुपर्छ भन्ने एउटा उहाँहरू टाढा टाढादेखि आएका बिरामीहरू हुनुहुन्छ। उहाँ धेरै मर्कामा पऱ्यौँ भन्दै एउटा प्रकाश भुजेलको माग गरिराख्नु भएको छ।
यो 24 गर्नुपर्छ। हाम्रो हामीलाई चाहिँ नि आऊ यो दिनमा आऊ भनेर मैले मेरो बच्चा बिहान 2 पाउन्ड चाहिँ नि ऊ भयो, सास गयो, बल्ल बल्ल आज पनि प्रकाश चोबारबाट आएको, हजुर दक्षिणकाली चोबारबाट आएको।
तपाईँ कहाँबाट चोबारबाट?
न यहाँ प्रकाश भुजेल भेट्छ कि भनेर चाहिँ म दौडिँदैछ, गाडी भर्खर रोकेर आएको सर मैले। गाडीमै छ मेरो बिमारी, अहिले आमाले बोक्नु सक्नुहुन्न, कामेको कामेकै छ, यो पाउन जानुलाई एकदम रेडी भइरहेछ। अब अहिले गाडीमै छ मेरो बच्चा।
अब के गर्ने, उहाँ एकदम ठगी धन्दा गर्नुभयो भनेर एकदम विरोधमा।
हाम्रो लागि होइन, हाम्रो लागि ठगी धन्दा, हाम्रो लागि ठगी धन्दा होइन, यसले ठगी धन्दा भन्नुहुन्छ भनेदेखि हिन्दू धर्म हामीले मान्ने छैन। हामीले हिन्दू धर्ममा मान्नु पर्दैन, हामीले हिन्दू धर्मको हामीले मतलब भएन। हिन्दू धर्म हो भनेदेखि हाम्रो चाहिँ यो झाँक्री सङ्घको चाहिँ हाम्रो चाहिँ मान्यता दिनुपर्छ सरकारले।
हाम्रो चाहिँ बालबच्चाले हामीले जसलाई पनि उपचार भइरहेको छ, हामीलाई भएको छ। डाक्टरमा कहाँ गयो भनेदेखि हामीले यहाँ आएको खर्चको चाहिँ चौबर खर्च दिए पनि हामीलाई उपचार गरिदिँदैन। यसमा राखेर हामीले बच्चाहरू हेर्नु दिँदैन।
प्रकाश भुजेलले यो के अरे भुजेल मानव सेवा आश्रमले एउटा सेवा सुविधा, फ्रीमा सेवा सुविधा दिँदै आइरहेको छ, तैपनि उहाँको विरोध किन, उहाँको खुट्टा तान्ने किन?
गर्नुभएको छ, गर्नुभएको छ। यो विरोधीले गर्नुहुन्छ सर, यो विरोधीले गरेको हो।
यदि
यो उनीहरू खानु पाएन, उनीहरूले गर्नु सकेन, अनि त्यही भएर यसले यस्तो चाहिँ खुट्टा तान्नु खोजेको हो।
भन्नाले तपाईँको भनाइ चाहिँ यहाँनिर प्रकाश भुजेलबाट उनीहरूले खाना पाएनन्, त्यही भएर चाहिँ यतिसम्म विरोध गरियो तपाईँको भनाइ।
हो, विरोध गरेको हो, विरोध गरेको हो।
त्यही हो।
यस्तै हुन्छ भने हिन्दू सनातन हामीले मान्नेवाला छैन। यो सरकारले पनि हेर्नुपर्ने।
के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ? यो तपाईँहरूले यहाँबाट सेवा पाउनु भएन भने अब चाहिँ
सेवा गर्नु चाहेन भनेदेखि यो कसले खुट्टा तान्नु लागेको छ उसैले हाम्रो बालबच्चा हाम्रो बच्चा उपचार गरिदिनुपर्छ।
यिनी गल्ली गल्लीका माताहरू हटाउनु।
होइन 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 भन्दाखेरि सरकारले के उपाय दिनु पर्यो प्रकाश भुजेललाई? के गर्नुपर्छ? प्रकाश भुजेलले कतिजनालाई चाहिँ सहयोग गरेको छ। प्रकाश हामीले एक एक नाङ्लो चाहिँ सामान किन्दाखेरि हामीले तिरेको नतिरेको होइन, तिरेको 1000-1500 रुपियाँ सामानको मात्रै तिरेको छ, हामीले बढी पैसा दिएको छैन।
एक नाङ्लो सामान कति पर्छ भन्नु पर्छ?
म हेर्नुहोस्,
2000 पर्छ, 3000 पर्छ, 3000 पर्छ।
कति पर्छ एउटा नरिवल किन्नलाई पैसा खर्च कति लाग्छ भन्ने सर हजुरहरूले बुझ्नुहोस्।
फ्रीमा गर्दैन भए
यो हो, यो अन्धविश्वासको काम कुरा सम्झिनुहुन्छ भनेदेखि मन्दिर किन राख्नु पर्यो? पशुपति मन्दिर किन राख्नु? देवदेवीको मन्दिर किन राख्नु पर्यो? देवदेवीको मन्दिर किन राख्नु पर्यो? हेर्नुहोस्, पुजारे भएर चाहिँ आफ्नो वेद पढेर चाहिँ पुजारी बन्नु किन पर्यो? हेर्नुहोस्, कुल कुल्यानको धर्म गर्नको लागि वेद पढेको, त्यो वेद किन राखिन्छ हिन्दू धर्मले?
तपाईँहरू के गर्नुहुन्छ? यो आश्रम नखुलिन्जेलसम्म तपाईँहरूको आन्दोलन के छ?
हेर्नुहोस्, यो मेरो बच्चा के यो त सुन्नुहोस्, यो मेरो बच्चा मरेसम्म यो खोलेन भनेदेखि
यो आश्रममा कोही आन्दोलन भइरहन्छ, यो भइरहन्छ। हामी टाढा टाढा सल्यानदेखिबाट आएको मान्छे, सल्यानदेखिबाट।
तपाईँ सल्यानबाट आउनुभयो, तपाईँ खास के भएको बिरामी चाहिँ के?
हजुर, सल्यान 7 दिन भयो। सल्यान एउटा बोल्दैन, 8 लाख पैसा खर्च भयो, कान सुन्ता गराउँछु भने डाक्टरले, ठिक भएन। त्यसपछि हामी आएको 7 दिन भयो, न बस्न छ न खान छ, हामीलाई थाहा पनि छैन यो बारेमा। अनि उहाँको टिकटक हेरेर हाम्रो विश्वास भन्दा आएको।
योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
बच्चा ल्याउ त, माथि बच्चा ल्याऊ,
आउन थिएँ।
यहाँबाट के टिकट सिकट हुन्छ अरे, त्यो टिकट काट्नु भएको छ कि छैन?
बच्चा ल्याऊ, यहाँ 24 टोलीले म बच्चाले जिम्मा गरेर पढाउँछु।
कुपिन काटेर 4 दिन भयो,
कति पैसा तिर्नुभयो?
त्यत्तिकै हो टिकट,
फोकट?
बच्चा ल्याएर आऊ यहाँ।
त्यत्तिकै
यहाँ त 3000 रुपियाँ लिइन्छ भन्ने कुरा थियो त,
होइन होइन, त्यो पापीले भने धर्मातीले भन्दैन, त्यो पापीले भने, पापीले,
होइन, त्यत्तिकै हो। त्यो पापीले पनि आयो, पापीले पनि आयो,
पापीले हो, पापीले सर,
पापीले भनेको
त्यस पैसा लाग्दो रहेनछ।
नै लाग्दो रहेछ, त्यत्तिकै हो।
हामीले पैसा लिएको छैन, पैसा लिएको छैन सर।
छैन, पैसा लिएको छैन।
दिँदै नदिने गरिदिएर।
अब तपाईँहरू त्यति टाढादेखि आउनुभएको छ होइन, अब चाहिँ यो भुजेल मानव सेवा आश्रम बन्द छ, अब के गर्नुहुन्छ? यसको समाधान कसरी गर्ने त? तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो प्रकाश भुजेललाई राखेको ठाउँ पत्ता गरिदिनुहोस्।
प्रकाश गुरु आएनन् भने यहाँ आत्महत्या हुन्छ। यो पत्रकारले जिम्मा लिन पर्छ, त्यही हो। हेर्नु, जसले लगेर मिडियाले गरेको छ नि पहिला सुरुमा, ऊ चाहिँ ऊ हुनपर्छ।
हामी केन्द्र बन्द गरिदिन्छौँ, त्यसको पत्ता लगाउनु पर्यो नि। यो हामी जनताहरू गएर केन्द्र बन्द गरिदिन्छौँ, उनको अदालत बन्द गरिदिन्छौँ, हामी घेरा मारिदिन्छौँ।
मैरतलाई चाहिँ
तपाईँ त्यति टाढा सल्यानदेखि आउनुभएको छ, अब चाहिँ यो आश्रम खुल्ला भएन भने तपाईँ कहाँ जाने त? न्याय माग्न कहाँ जाने, कसरी कहाँ गएर उपचार गर्नुहुन्छ?
उपचार यति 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 भएन भने यसको
हामी उपचार गर्ने न्याय माग्नु कहीँ पनि जानु सक्दैन।
पाउन पर्छ, हामीले पाउनै पर्छ,
हाम्रो न्याय प्रकाश भुजेल
हाम्रो
होइन उपचार पाउनै पर्छ।
हो सर, प्रकाश भुजेल हो।
सबै न्याय यही हो।
न्याय गरे पनि अन्याय गरे पनि उहाँले जान्नुभयो सक्नुभयो, सबैको चाहिँ विषय गरेर पठाएपछि हामी पनि आशा भएर हामी अस्ति पनि आएँ, अस्ति आएर फेरि तिन हप्तामा आउनु भनेर पठाएको। आज मेरो बच्चा दुई फेर पाउन गयो बिहान, त्यही भएर म हतारले गाडीमा हालेर ल्याएको छ सर। यो उपचार हाम्रो लागि प्रकाश भुजेलले नै गर्नुपर्छ, अरू कसैले गर्नेवाला छैन। 12-15 लाख रुपियाँ खर्च गरेर मेरो जग्गा जमिन बेचेर सक्यो मेरो छोरीको लागि, कहीँ लगेर सकेन।
मेरो नातिको लागि पनि सकियो,
प्रकाश भुजेलले गर्नु सक्छ भन्ने एउटा आशाले म आएको छ। हामीलाई कोही चाहिँदैन, डाक्टर पनि चाहिँदैन हामीलाई, डाक्टर पनि देखाउनेसम्म देखाइसक्यो, कसैले सक्दैन।
सारा डाक्टर देखाइसक्यो मैले,
हाम्रो विश्वास प्रकाश भुजेलमाथि मात्रै छ, अरू केही पनि छैन।
यो त प्रकाश भुजेलमाथि तपाईँहरूले यतिसम्म विश्वास गर्नुभएको छ, यहाँसम्म आउनु भएको छ होइन, अब तर यो आश्रम चाहिँ खुल्न दिएन नि त, अब तपाईँहरूले कहाँ गएर उपचार गर्ने त? कसरी कहाँ कोसँग विश्वास लिने त तपाईँहरू?
त्यस्तै हो भनेदेखि झाँक्री सङ्घको चाहिँ नि केन्द्रीय अध्यक्ष को छ उनीहरूमा माथि पनि आइलाग्छ।
सब बन्द गर्ने, बन्द।
उनीहरू झाँक्री सङ्घ यस्तो चाहिँ केन्द्र स्थापित गरेर बसेपछि उनीहरूले चाहिँ एउटा चाहिँ सरकारी नियम पनि कानुन
यिनी काठमाडौँका गल्ली गल्लीका माताहरू सब बन्द,
धामी झाँक्री हटाउनु पर्छ।
गरेर पनि बस्नु पर्यो।
यो प्रकाश भुजेलले चलाउनु पाएनन् है विश्वको।
सब
हेर्नु, एउटा होइन बस्न पाउँदैन।
कोही पनि धामी बन्नु पाउँदैन। प्रकाश भुजेललाई मात्रै यहाँ हामीले उपचार गर्नु दिएन भनेदेखि कोही धामी मात्र बस्नु पाउँदैन हाम्रो लागि पनि, कोही मात्र भनेर बस्नु पाउँदैन।
माताहरूले कति ठगे खान्
यी मेरो मेरो दुई बाहुन गयो मेरो यो बच्चा।
हजुर,
ए हेर्नुहोस्, ए अहिले बल्ल बल्ल म गाडीमा आएर ल्याएर राखेको छ।
बोल्नुहुन्न है नानु,
बोल्नुहुन्न, छटपटिन्छ, अहिले पाउन जान्छ, एक उभिँदैन।
एकचोटि राख्न मिल्छ? अलिकति यता।
ए उहाँकै भरले हामी आशले आइरहेछ। ल ल ल हेर्नुहोस् हजुर सर, हेर्नुहोस्, म कति आँसु झरेर म रुएर आएको छ अहिले प्रकाश।
योभन्दा अगाडि ल्याउनु भएको थियो, योभन्दा अगाडि ल्याउनु भएको थियो
हजुर योभन्दा अगाडि म 15 दिन अगाडि ल्याएको थियो।
नानुलाई चाहिँ योभन्दा अगाडि पहिलाको भन्दा केही विशेष भएको छ?
अलिकति विषय भएको आज चाप्यो, न विषय हुनलाई हो कि न प्रकाश भुजेल नै भेटौँ भनेर उसले पनि खोजेको छ कि, त्यही आशाले म आएको छ सर। यसलाई उपचार कसले गर्ने? यो प्रकाश भुजेलको दुश्मनले गर्ने हो कि प्रकाश भुजेलले गर्ने? त्यो मात्रै चाहियो हामीलाई। प्रकाश भुजेलले उपचार गर्दैन कि प्रकाश भुजेलको दुश्मनले गर्ने हो, त्यति मात्रै आशा छ
प्रकाश भुजेलको दुश्मनले गर्ने, दुश्मनले गर्ने
प्रकाश भुजेलले मात्रै कानुन लाग्छ भने संसारको माता धामी चल्नु हुँदैन।
हामीलाई, केही पनि चाहिएको छैन।
हेर्न मेरो लागि चाहिँ त्यो हो है,
हुँदैन।
हिन्दू धर्म सुद्धा मान्दैन हामी, यस्तो सनातन धर्म हामी मान्दैनौँ। धामी हुनु पर्यो, माता हुनु पर्यो, मास्टर हुनु पर्यो, सबै हुनु पर्यो हाम्रो देशमा।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यहाँनिर प्रकाश भुजेललाई आरोप लगाइएको हो कि या रिस डाहा गरे कि या प्रकाश भुजेलबाट पैसा लिन खोजेको के?
मेरो लागि सर प्रकाश भुजेललाई दुश्मन भएको मान्छे हाम्रो पनि दुश्मन हो। सही कुरा गर्छु, प्रकाश भुजेलको दुश्मन हाम्रो पनि दुश्मन हो। म पनि धामी हो, मैले गरेर नसकेर उहाँले सक्छ भनेर ल्याएर आएको।
तपाईँ पनि धामी हो?
म पनि धामी हो, मैले नसकेको ठाउँ उहाँले गर्नु सक्छ भनेर ल्याएर आएको हो। म पनि धामी हो। तर आज मेरो बच्चा कहाँ गएर उपचार गर्ने त्यहाँ मात्रै हजुरहरूले चाहिँ नि हामीलाई बाटो देखाउनु पर्यो। त्यति मात्रै हो मेरो धारणा। मेरो बच्चा आज निको भएर जानुपर्ने दिनमा यस्तो चाहिँ बन्द गरेर यो सरकारले गरेको हो कि पत्रकारले गरेको हो कि?
पत्रकारले गरे हो, पत्रकारले
यो पत्रकारकै काम हो,
हेर्नुहोस्,
गरे हो यो बन्द त
यो पत्रकार भने यो 12 भाइको सन्तान पऱ्यो कि?
पत्रकारकै काम हो नि।
12-13 भाइमा पर्यो होला, यो चाहिँ 13 भाइमा पर्यो होला।
हामी जनताले पनि मान्नुपर्छ। जनता नभइकन राजा बन्दैन, पत्रकार बन्दैन, जनता नभइकन मन्दिर बन्दैन।
हाम्रो कर खाएर बने
मन्दिर चाहियो त सर, जनता नभएपछि मन्दिरको के काम छ? जनता नभएपछि मन्दिर काम छ, राजा काम छ, देश काम छ। जनताको अधिकार जनताले जो मान्छ त्यसलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। त्यति मात्रै।
तपाईँहरूले भनिहाल्नुभयो जनता न्याय भने पहिलो न्याय भने जनता हो, जनताले नै न्याय दिने भन्दै गर्दा अब प्रकाश भुजेललाई चाहिँ न्याय कसरी दिनुहुन्छ त तपाईँ जनताहरूले?
जनता हो, हामी दिन्छौँ न्याय। अब जनताले न्याय कसरी दिन्छ?
बुढो भएमा नेता चाहिँ यहाँ किडनी फेरि फेरि बस्ने, हामी त उपचार गर्न नपाउने।
हामी जनताको अगाडि बस, हामी जनता उहाँको चाहिँ नि उसमा जान बस्छौँ। भिडियो नखिच्नुहोस् है, अरू पत्रकार हुँदा हुँदै अरूले भिडियो नखोज्नुहोस्। यहाँ दुश्मनले पनि खिच्न सकिन्छ हामीलाई। पत्रकार भने हाम्रो चाहिँ नि चौथो अङ्गको चाहिँ नि सरकार हो, दुश्मनले पनि खिच्न सकिन्छ। मेरो खिच्यो भने खिचोस्, दुश्मन गर्न सक्छ भने गरोस्, म सक्दैन भने तपाईँहरू सकोस्। तर प्रकाश भुजेलको लागि न्याय दिनु पर्यो सरकार, अरू कोही पनि के।
तपाईँ लडिरहनुहुन्छ, प्रकाशलाई न्याय नपाउन्जेलसम्म तपाईँहरू सडकमा आइरहनुहुन्छ, उत्रिरहनुहुन्छ।
मेरो बच्चा मरे मरोस्, यहीँ मरे यहीँ मरोस्, यहीँ बसिरहन्छु म, यहीँ बसिरहन्छु। प्रकाश भुजेल नभेटिकन, उहाँले मेरो छोरीले उपचार नगरिकन म चल्नेवाला छैन।
यो आँखा खै अब के अरे बिबिर आउँदा आउँदा यस्तो भएको हो।
हजुर हजुर
अनि हस्पिटलमा लगेर पनि अब उसको सुकिराखेको छैन, यो सुन्निराखेको छ फेरि होइन।
हजुर
अनि यहाँ म पहिला पनि आएको हो।
हजुर
अनि मलाई पहिला यहाँ के अरे उ गर्दाखेरि बिसो भयो, म बिसो भएपछि मेरो बुहारी हो, अनि उसलाई लिएर मैले यहाँ के अरे ऊ हुन्छ, के अरे बिसो हुन्छ, बिसो मैले मेरो आफ्नो विश्वास भएर, विश्वास पनि छ, धेरै मान्छे बिसो भएर पनि गएको हो यहाँबाट। अनि म पनि
ए उहाँ पनि पहिला यहीँ आउनु भएको थियो?
उहाँ होइन, उसलाई चाहिँ फर्स्ट टाइम हामी चाहिँ पहिला आएर निको भएर गएको, हामी
आउनु भएको थिएन, म हो के धेरै
ए त्यो
चाहिँ निको भएर गएको हो।
निको भएर गएको।
विश्वासले चाहिँ तपाईँहरूले यहाँ ल्याउनु भएको उहाँलाई।
हजुर म यस्तो यस्तो भिडभाडमा बस्नु सक्ने थिएन, थोरै भिडभाडमा पनि मलाई एकदम चक्कर हाने जस्तो हुने, टाउको दुख्ने, आँखा दुख्ने हुन्थ्यो।
विश्वासले चाहिँ हामीले उसलाई गाउँदेखिबाट बोलाएको हामीले।
म यहाँ आएर गएदेखि मलाई अहिले यो भिडभाड मलाई के अरे केही लाग्दैन कि, अहिले मलाई टाउको पनि दुख्दैन, केही पनि हुँदैन, एकदम सन्चो भए मलाई। मेरो गाउँ धादिङ हो घर, धादिङदेखि मैले उता हस्पिटल लगेँ। पहिला चाहिँ मैले हस्पिटल लगेको हो, हस्पिटल लगेर उसलाई बिसो भएन। यो आँखा यो भाग सबै पुरा भइसक्यो। यो पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यो पनि टालिराखेको छ।
प्रकाश भुजेलको एउटा विश्वासले तपाईँहरू यहाँ आउनुभयो। अब प्रकाशको यहाँ केन्द्र बन्द भएको छ, अहिले बन्द गरिएको छ। अब के गर्ने त?
दुःख लागेको छ हामीलाई धेरै नै।
अब कसरी अब उहाँको समस्याको समाधान कसरी गर्ने? अब यो केन्द्र खोल्ने कि नखोल्ने, के छ, कस्तो लाग्छ तपाईँहरूलाई?
खोल्नै पर्यो। यो केन्द्र खोलेन भने धेरै बिरामीहरूले यत्तिकै ज्यान फाल्नु बाध्य हुन्छ। के अरे कति बिरामीहरूले हस्पिटल भनौँ न, हस्पिटलले पनि त धेरै जस्तो बिरामी के अरे विश्व त हुँदैन नि, हस्पिटलमा सम्भव हुँदैन नि त, कोही त के अरे सम्भव हुँदैन। हस्पिटल नभइसकेपछि लास्ट अवस्थामा हामी यहाँ आएको हो। अन्त अनि सबै बिरामी आउने त्यसरी नै हो। हामीले चाहिँ के अरे प्रकाश भुजेल के अरे दाइले चाहिँ छोडिदिनुपर्छ। के अरे उहाँले आफ्नो के अरे भनौँ न यहाँ कुनै समस्या गाडीहरू आउने जाने पनि रोके जस्तो हामीलाई लाग्दैन। बिरामीहरूलाई एकदम सुविधा दिएर राख्नु भएको हो। हामीलाई विश्व पनि भएको छ। के अरे त्यो विश्वासले हामी कहाँदेखि यसरी हेर्नु पेकमेट छ, फेरि ऊ पेकमेट छ, त्यही पनि हामीले के अरे धादिङदेखि हस्पिटल लगेर विश्वास हामीले हुन्छ भनेर हामीले यहाँ आएको। अहिले यस्तो बन्द रहेछ, हामीलाई कति आत्मा रोइरह, दुःख लागिरहेको।
आफू त्यस्तै ढाड दुखेर हिँड्न नसकिने छ, गाडीमा चढ्न नसकिने भएछ। अब केही हुन्छ कि निको हुन्छ कि है। अनि
कहाँदेखि आउनुभयो आमा हजुर? कहाँदेखि आउनुभयो?
हामी थानकोटबाट आएको।
थानकोट के भएर आउनुभएको हजुर?
मेरो आँखा नदेख्ने, मेरो यो ढाड कम्मर घुँडा दुख्ने है। अब दुईचोटि भइसक्यो यहाँ आएर फर्के। अब कतिपय मान्छेको चाहिँ ठिक भएर गएको बोले त्यस्तो सुनेर आएको दुईचोटि भइसक्यो, भेटाउन सक्यो।
यो आश्रम बन्द गर्नेहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
बन्द गर्नेहरूलाई त तिनलाई सिधै लगाएर नेरगढी लगाएर चाहिँ नि तिनलाई चाहिँ थुन्न लाउने, तिनलाई चाहिँ थुन्ने, त्यो झाँक्रीवालाई थुन्ने होइन, तिनलाई थुन्ने। यहाँ आगो लाउँछु भनेर आउनेलाई चाहिँ थुन्ने बाबु। त्यो झाँक्रीले केही ऊ गरेको छैन, त्यसले सबको संरक्षण गरेको छ त गुरुले। कतिपय 23 वर्ष आँखा नदेखेले आँखादेखि भनेको छ, कान नसुन्नेले
रिसमा डाहाले हो यो सब जलेको भने।
हेरे कान नसुन्नेले कान सुनेको छ, 14 वर्षसम्म नबोलेले बोले सुनाएको छ। अब के थिए भित्रपट्टिबाट ब्याटी हालेर बोलाएको होइन होला त झाँक्रीले, हो त। अब मेरो बहिनीको अहिले 19 वर्ष भयो, केही हुन्छ कि भनेर दुईचोटि लिएर आइसकेँ क्या मैले। हेरे
तपाईँ भेट्नु भएन?
कहाँ भेट हुनु, दुईचोटि भइसक्यो।
दुईचोटि भेट्नु भएको छैन?
मेरो यति बहिनीको आँखा देखिएर म यो ढाड कम्मर नदुख्ने भएदेखि मेरो जग्गा दिएर आश्रम बनाएर अनि मेरो जग्गामा दिन्छु म,
हाम्रो उही छ नि त्यत्रो जग्गा होइन?
यो दुनियाँको आँखाको तारा किन बन्नु परेन?
किन बन्नु पर्यो?
टर्च हालेर त्यत्रो बनाएर दिइराख।
अनि
जनतालाई नै सेवा गर्यो, जनताले नै नहेरिदिएपछि अनि ठुल्ठुलो मान्छे पत्रकारहरूको बाबुआमालाई पनि यहाँनिर उपचार गरेको छ होइन?
नहेर्दैछ के काम? आमा बा कति खुसी भएर चाहिँ नि आएको ठाउँमा यस्तो गरेर चाहिँ ल सबै चाहिँ नि सुन्नी सानी पारेर लगाइदिनुहुन्छ त।
जसले जसुकै जे जे भन्नुहोस्, तर प्रकाश भुजेलको ठाउँ अरू कसैले लिन सक्दैन कि, सक्दैन पनि, लिने त्यो औकात पनि छैन कसैको।
सक्दैन। म चाहिँ भनिनँ, म गङ्गा पौडेलले थानकोटभन्दा अलि माथि कुर्धारा माथि जग्गा दिएर आश्रम बनाएर राख्छ अरे भनेर भन्नु है। ल म दिन्छु जग्गा आश्रम बनाएर।